नमस्कार, एनआईटीभी मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको समाचार प्रस्तुतिमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। दर्शक महानुभावहरू, समाचार सुरु गर्नु अघि प्रमुख समाचार शीर्षक एकपटक। निर्वाचनमा भाग लिने अझै टुङ्गो छैन। चिकित्सक शिक्षा विधेयक स्थगित। राप्रपाले संविधान संशोधनको विपक्षमा मतदान गर्ने। अब जेल सजाय किस्ताबन्दीमा भुक्तान गर्न पाइने। दोस्रो विश्वयुद्धमा फालेको बम अहिलेसम्म पड्किएनछ। प्रजातन्त्रको जननी बेलायतमा अझै दास प्रथा। गोर्खाल्यान्ड छोडो आन्दोलन। र मलेसियामा नेपाली सहित 300 प्रवासी पक्राउ।
अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
प्रमुख समाचार शीर्षकपछि अब समाचार विस्तारमा। अघिल्लो सरकारले मधेसवादी दल राजपाको माग अनुसार स्थानीय तहको संख्या थप्न गरेको निर्णय विरुद्ध परेको रिटलाई सर्वोच्च अदालतले खारेज गरिदिएपछि मधेसवादी नेताहरूबाट मिश्रित प्रतिक्रिया आएको छ। आफ्ना माग पूरा नभई निर्वाचनमा भाग नलिने पक्षमा रहेका राजपाका नेताहरूले जनसङ्ख्याका आधारमा स्थानीय तहको संख्या निर्धारण गर्नुपर्ने माग आंशिक रूपमा पूरा भएको तर यतिकै भरमा चुनावमा गइहाल्ने अवस्था नभएको बताएका छन्। तर चुनावमा जानुपर्छ भन्ने पक्षले भने सर्वोच्चको फैसलाले चुनावमा जान बाटो खोलेको बताएका छन्। राजपाका महासचिव केशव झाले सर्वोच्चको फैसला स्वागतयोग्य भएको र यसले चुनावमा भाग लिने बाटो खुलेको टिप्पणी गर्नुहुन्छ। सरकारले तराई मधेसका जिल्लाहरूमा 23वटा स्थानीय तह बढाउने, 2वटा महानगरपालिका थप्ने र 24 गाउँपालिकालाई नगरपालिकामा परिणत गर्ने निर्णय गरेको थियो। सो निर्णय विरुद्ध अधिवक्ता धनबहादुर श्रेष्ठ र कृष्णचन्द्र झाले सर्वोच्चमा रिट दायर गरेका थिए। सोही रिटलाई बिहिबार सर्वोच्चले खारेज गरिदिएको हो। प्रधान न्यायाधीश गोपाल पराजुली र न्यायाधीश पुरुषोत्तम भण्डारीको इजलासले मधेसमा स्थानीय तहको संख्या बढाउने बाटो खोलिदिएको हो। चिकित्सा शिक्षा र सेवालाई जनमुखी बनाउनु पर्ने माग गर्दै प्राडा गोविन्द केसीले 11औं पटक अनसन बसिरहेका बेला संसदबाट चिकित्सा शिक्षा सम्बन्धी विधेयक छिटो पारित हुने आशा गरिएको भए पनि सो विधेयकको बारेमा छलफल नै स्थगित भएको छ। महिला, बालबालिका, ज्येष्ठ नागरिक र समाज कल्याण समितिमा पेश भएको सो विधेयकलाई सांसदहरूले संशोधन सहितको प्रतिवेदनमा अध्ययन गर्नुपर्ने माग गरेपछि बैठकबाट विधेयक पारित हुन नसकेको हो। यति बेला प्राडा केसीलाई संसदलाई विश्वास गर्न र अनसन तोड्न आग्रह भइरहेको छ। तर यसैबीचमा सांसदले भने त्यसलाई अरू लम्ब्याउने काम गरिरहेका छन्। डाक्टर केसीको अनसन 19औं दिनमा पुगेको छ र उहाँको स्वास्थ्य स्थिति अत्यन्त कमजोर बनेको छ। डाक्टर केसीको मागमा समर्थन जनाउँदै बुधबारदेखि सरकारी चिकित्सकहरू आन्दोलनमा उत्रिएका छन्। शुक्रबार सरकारी चिकित्सक सङ्घ गोदानले देशभरका सरकारी अस्पतालमा आकस्मिक बाहेकका सेवा बन्द गरेका छन्। 19 दिनदेखि आमरण अनसनमा बसेका डाक्टर गोविन्द केसीको माग सम्बोधनका लागि दबाब दिँदै सङ्घले शुक्रबार आकस्मिक बाहेकका सेवा बन्द गरेको हो। केही दिन अघिसम्म संविधान संशोधनको पक्षमा रहेको बताउँदै आएका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले पार्टी विभाजनसँगै संसदमा संविधान संशोधन विधेयक निर्णयार्थ प्रस्तुत भए आफ्नो दलले विपक्षमा मतदान गर्ने बताउनु भएको छ। बिहिबार रिपोर्टर्स क्लब नेपालको साक्षात्कारमा बोल्दै अध्यक्ष थापाले अहिलेको अवस्थामा संविधान संशोधन विधेयक पारित हुनै नसक्ने ठोकुवा गर्दै यो सरकारले संविधान संशोधन गर्न नचाहेको भन्दै संसदमा संशोधन प्रस्ताव पेश हुने विषय हावादारी भएको र कथम कदाचित पेश भए राप्रपाले विपक्षमा मतदान गर्ने बताउनुभयो। साक्षात्कारमा अध्यक्ष थापाले मधेसको समस्या समाधानका लागि सरकार गम्भीर नभएको र मधेसी दलहरूलाई वर्तमान सरकारले झुक्क्याइरहेको आरोप लगाउँदै मधेसवादी दलहरूलाई निर्वाचनमा जानबाट रोकेर निज स्वार्थ पूरा गर्न वर्तमान सरकार सक्रिय रहेको गम्भीर आरोप समेत लगाउनुभयो। बिहिबार मात्र संसदले पारित गरेको फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन विधेयक 2074 अनुसार अब जेल सजाय किस्ताबन्दीमा भुक्तान गर्न पाइनेछ। सजाय पाएकाहरूले किस्ताबन्दीमा सजाय भुक्तान गर्न सक्नेछन्। उनीहरूले शनिबार वा राति मात्र पनि जेल बसे पुग्नेछ। उक्त विधेयकको दफा 27मा सप्ताहको अन्तिम दिन वा रात्रिकालीन समयमा मात्र कारावासमा बसी कैद भुक्तान गर्न सकिने उल्लेख छ। तर त्यस्तो सुविधा एक वर्षसम्म कैद निर्धारण भएका कसुरदाताको हकमा मात्र लागू हुनेछ। जग्गा कारोबारीहरूले कृषियोग्य भिर पाखा जताततै जग्गा प्लटिङ गर्न थालेपछि सरकारले कृषियोग्य जमिन प्लटिङ गर्न बन्द गर्ने भएको छ। खाद्य सुरक्षा तथा सम्प्रभुताको संवैधानिक प्रत्याभूतिलाई सुनिश्चित गर्न कृषियोग्य जग्गाको बढ्दो प्लटिङ रोक्न भूमि सुधार ऐन 2021 बमोजिम जग्गा प्लटिङ बन्द गर्न लागि हो। जग्गा प्लटिङ गर्ने व्यक्ति, फर्म, संस्था वा कम्पनी सम्बन्धित निकायबाट अनुमति लिएर वा नलिकन कृषियोग्य जग्गा कुनै पनि प्रकारले कित्ताकाट गरी घडेरीको रूपमा बिक्री वितरण गर्न नपाउने गरी नयाँ नियम ल्याइएको भूमि सुधार तथा व्यवस्था मन्त्रालयले बिहिबार पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। तर सगोलका अंशिदारहरूबीच प्रचलित कानुनबीच अंशबन्डा हुँदा भने अदालतको फैसला बमोजिम कित्ताकाट बन्देज हुने छैन। तर जग्गाधनीले एक आर्थिक वर्षमा एक पटकभन्दा बढी कित्ताकाट गरी बिक्री वितरण गर्न भने पाउने छैन। भिजन समाचारमा एकैछिनको व्यापारिक विश्राम।
नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन समाचारमा। भिजन समाचारमा अब जापान सन्दर्भ। जापान सन्दर्भमा उत्तर कोरियाको क्षेप्यास्त्र परीक्षण। जापानका रक्षा मन्त्री इट्सुनोरी ओनोडेराले उत्तर कोरियाबाट अमेरिकी क्षेत्रमा क्षेप्यास्त्र आक्रमण भएमा त्यसपछि जापानमा पनि आक्रमण हुन सक्ने सम्भावनालाई बढाउँदै लगेको बताउनु भएको छ। बिहिबार संसदमा बोल्दै मन्त्री ओनोडेराले यस्तो परिस्थितिमा जापानले स्वसुरक्षाको अधिकार प्रयोग गर्दै मिसाइल डिफेन्स सिस्टम सक्रिय बनाउने पनि जानकारी दिनुभएको छ। पछिल्लो समय उत्तर कोरियाले आफ्नो क्षेप्यास्त्रमा आणविक हतियार पनि राख्न सक्ने समाचार आएपछि जापान सरकार उच्च सतर्कमा रहेको पनि रक्षा मन्त्रीले बताउनु भएको छ। गत वर्षदेखि लागू भएको जापानको रक्षा कानुनले जापानी सेनालाई अमेरिका र अन्य मित्रहरूमाथि आक्रमण हुँदा सहयोग गर्ने अनुमति दिन्छ। उत्तर कोरियाका अनुसार उसले हवासुङ 12 क्षेप्यास्त्र सिमेन हिरोसिमा र कोची हुँदै गुआमतर्फ जानेछ। विज्ञहरू भन्छन् जापानसँग अहिले आफ्नो भूभाग भएर जाने क्षेप्यास्त्रलाई पड्काउने क्षमता छैन। जापानको फुकुसिमामा दोस्रो विश्वयुद्धको समयमा अमेरिकाले फालेको विश्वास गरेको नपड्किएको बम भेटिएको छ। बिहिबार फुकुसिमामा रहेको परमाणु ऊर्जा केन्द्रको परिसरमा सो बम भेटिएको जनाइएको छ। उक्त केन्द्रको परिसरमा मजदुरहरूले सवारी साधन पार्किङका लागि पार्किङ स्थल निर्माण गर्ने क्रममा खन्दा सो नपड्किएको बम भेटिएको हो। दोस्रो विश्वयुद्धका समयमा सन् 1945 को अगस्तमा अमेरिकाले जापानमा शक्तिशाली आणविक बम खसालेको थियो। 1945 को अगस्त 6 मा अमेरिकाले जापानको हिरोसिमामा र अगस्त 9 मा नागासाकीमा बम हमला गरेको थियो। सो बम आक्रमणका क्रममा 2 लाखभन्दा बढी नागरिकको ज्यान गएको थियो। प्रहरीले अनुसन्धानकर्ताहरू समेत लगाएर गरेको अनुसन्धानबाट सो वस्तु दोस्रो विश्वयुद्धमा अमेरिकाले जापानलाई आक्रमण गर्ने क्रममा फालेको बम नै भएको प्रमाणित भएको बताइएको छ। अब विश्व समाचार। विश्व समाचारमा नेपालको छिमेकी प्रदेश भारतको दार्जिलिङको। भारतको पश्चिम बङ्गाल राज्यको दार्जिलिङमा गोर्खाल्यान्डको आन्दोलन अझै जन्मिएको छ। आन्दोलनले नयाँ रूप पनि लिएको छ। अब अङ्ग्रेज विरुद्ध महात्मा गान्धीले भारत छोडो अभियान चलाए जस्तै गोर्खाल्यान्ड छोडो अभियान सुरु भएको छ। भारतको स्वतन्त्रता आन्दोलनको हिरक जयन्तीका अवसरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले तिरङ्गा यात्रा गर्ने बताए लगत्तै दार्जिलिङमा गोर्खाल्यान्ड छोडो आन्दोलन गरिने लागेको हो। गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङले ब्रिटिस उपनिवेशबाट भारत स्वतन्त्र भएको 75 वर्षपछि पनि बङ्गालको उपनिवेशबाट दार्जिलिङ मुक्त हुन नसक्नु दुर्भाग्य हो भन्दै बङ्गालबाट गोर्खा जातिको उन्मुक्तिका लागि गोर्खाल्यान्ड छोडो आन्दोलन गर्नु परेको बताउनुभयो। गुरुङका अनुसार स्वतन्त्रता दिवस अगस्त 15 सम्म आन्दोलन गरिनेछ। यसअघि मोर्चाले वार्ताका लागि केन्द्र सरकारलाई मंगलबारसम्मको अल्टिमेटम दिएको थियो। मलेसियाको प्रहरीले आतंकवादी विरुद्धको पछिल्लो सुरक्षा कारवाहीका क्रममा 290 जनाभन्दा बढी प्रवासीलाई नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएकाहरूमध्ये कोही पनि आतंकवादीहरूको सम्पर्कमा रहेको व्यक्तिहरू भने नभएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। पक्राउ पर्नेमा विशेष गरेर नेपाल, Yemen, Pakistan, Syria, Bangladesh, Bharat, Palestine र सुडानका रहेको त्यहाँका अधिकारीहरूले बताएका छन्। प्रहरीले डिजिटल हबको रूपमा चिनिने साइबर जयामा बुधबार रातिदेखि बिहिबार अबेरसम्म सुरक्षा कारवाही चलाएको मलेसियाको सरकारी सञ्चार संस्था बेर्नामाले जनाएको छ। विश्वमा प्रजातन्त्रको जननी भनेर परिचित मुलुक बेलायतमा अझै पनि दास प्रथा सोचेभन्दा बढिरहेको पाइएको छ। राष्ट्रिय अपराध अध्ययन गर्ने बेलायतको निकायले देशमा मानव बेचबिखन र आधुनिक दास प्रथा भनिने गरेभन्दा बढिरहेको जनाएको हो। उक्त संस्थाले मुलुकभर 300 जना प्रहरी प्रत्यक्ष अनुसन्धानमा सक्रिय रहेको पनि जनाएको छ। संस्थामा संलग्न अधिकारी बिल केरले भन्नुभयो, अनुसन्धान अधिकारीले 12 वर्षका बालबालिकासम्म पनि यौनजन्य शोषण वा बलपूर्वक श्रममा लगाइएका छन्। पीडितहरूलाई गाडी सफा गर्ने, निर्माण श्रमिक, वेश्यालय तथा लागु औषध निर्माण गर्ने उद्योगमा प्रयोग गरिने गरेको पनि उहाँले जानकारी दिनुभयो। यस पहिलेका अनुसन्धानमा सोचिएभन्दा मानव कारोबार निकै ठूलो सङ्ख्यामा रहेको बताउँदै बिहिबार सञ्चारकर्मीहरूसँगको कुराकानीमा केरले पीडितमा दासताका सङ्केतहरू जस्तै देख्न सकिने शारीरिक घाउ, अस्वस्थता तथा खिन्नता र अर्कोको नियन्त्रणमा रहेका भाव झल्किने लक्षणहरू मिल्ने दावी पनि गर्नुभयो। भिजन समाचार अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख समाचार शीर्षक पुनः एकपटक। निर्वाचनमा भाग लिने अझै टुङ्गो छैन।
चिकित्सक शिक्षा विधेयक स्थगित। राप्रपाले संविधान संशोधनको विपक्षमा मतदान गर्ने। अब जेल सजाय किस्ताबन्दीमा भुक्तान गर्न पाइने। दोस्रो विश्वयुद्धमा फालेको बम अहिलेसम्म पड्किएनछ। प्रजातन्त्रको जननी बेलायतमा अझै दास प्रथा। गोर्खाल्यान्ड छोडो आन्दोलन र मलेसियामा नेपाली सहित 300 प्रवासी पक्राउ।
डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
प्रमुख समाचार शीर्षकपछि हामीलाई बिदा दिनुहोस्। म प्रस्तोतासँगै प्राविधिक अर्जुन बराल, ध्रुव जोशी र पुष्प राईलाई आज्ञा दिनुहोस्। नमस्कार।